नेकपा एमाले आज जे परिणाम तपाईँले मलाई सुनाउनु भयो वा जे देखियो परिणाम, अहिले औपचारिक रूपमा 3-4 दिनदेखि चलिरहेको उहाँहरूको चुनाव निर्वाचनवाला कार्यक्रम थियो यो महाधिवेशन खास गरेर।
हजुर। हजुर।
अब यो परिणाम आउँछ भन्ने पूर्वानुमान थियो कि यो केपी ओलीजीले विरोधी स्वरलाई भर्सक थामथुम गरेर रोक्ने उहाँको प्रयत्न अगाडिदेखि थियो।
हजुर। हजुर।
अब विद्या भण्डारीको सदस्यता खारेज गरेको भन्ने अर्थ आम मान्छेले बुझेका छन्, किनभने उनले मैले त सदस्यता 2 वर्ष अगाडि नै लिएकी हुँ भनिरहेको अवस्थामा विद्या भण्डारीलाई रोक्नका निमित्त उहाँले जे गर्नुभयो त्यसबाट राजनीति चाहिँ नै केपी ओलीजीको नियन्त्रणमा निर्देशनमा एमाले उभिन्छ बाँच्छ भन्ने चाहिँ सब दुनियाँलाई थाहा थियो।
हजुर। हजुर।
त्यसपछि चाहिँ नि तपाईँको केन्द्रीय पदाधिकारीहरूमा केन्द्रीय पदाधिकारीको सङ्ख्या घटाउने, वरिष्ठ उपाध्यक्षको पद खारेज गर्ने भनेर उहाँहरूले जे गर्नुभयो त्यो पनि एउटा नियोजित रूपमा होइन, आफ्नो प्रतिस्पर्धी आफ्नो समकक्षी आन्दोलनको हर मोर्चामा साथसाथ हिँडेको साथीलाई निषेध गर्नका निमित्त होइन वरिष्ठ उपाध्यक्षको पद उहाँले खारेज गर्नुभयो। अरू पद पनि रहँदैनन् भन्नुभयो। पछि आएर फेरि अरू पदहरू चाहिँ नि जीवित भए होइन, वरिष्ठ उपाध्यक्षको पद रहेन भनेपछि यो बिल्कुल निषेध गरेर कन्ट्रोल गरेर परिणाम आफ्नो पक्षमा ल्याउने खालको तारतम्य गएको 3 महिनादेखि 4 महिनादेखि चलिराखेकै थियो।
हजुर।
त्यसको परिणाम हो यो। तर त्यसका बावजुद पनि तपाईँको विपक्षी तर्फका 2-3 जना मान्छेहरूले चुनाव जिते, गोकर्ण विष्टदेखि लिएर होइन
हजुर। योगेश भट्टराई। हजुर।
योगेश भट्टराईले चुनाव जित्ने भनेको यो उनको चाहिँ नि कटु आलोचक ले पनि पार्टीभित्र चाहिँ आफ्नो आवाज बुलन्द बनाउन सक्दो रहेछन् भन्ने कुरो त देखियो नि त होइन।
हजुर। हजुर।
उनले जे भन्यो, हिजो भीम रावलको उदाहरण बारम्बार दिन्थे मान्छेले, आज त्यो भीम रावलको चाहिँ नि उदाहरण दिने अवस्था भएन। यद्यपि ईश्वर पोखरेलको चाहिँ नि जुन अपेक्षा थियो, ईश्वर पोखरेलको चाहिँ परिणामले धेरै उनलाई बलियो भनेर देखाउन सकेन। त्यसको पछाडिको कारण पनि के छ भने ईश्वर पोखरेल केपी ओलीको चाहिँ एउटा अन्धभक्त भएर धेरै वर्षदेखि लागिराखेको, अब अहिले प्रतिस्पर्धा गर्छु भनेर भन्दा प्रतिस्पर्धा गर्ने के कारणले होइन, के नीतिगत भिन्नता छ ईश्वर पोखरेल र केपी ओलीमा?
हजुर।
ईश्वर पोखरेल के कारणले एमालेको अध्यक्ष हुन लायक हुने, एमालेको अध्यक्षबाट चाहिँ नि केपी ओली बर्खास्त हुने, यसको अन्तर दुनियाँले थाहा पाएनन्।
हजुर।
त्यसो भएको हुनाले के ईश्वर पोखरेलको चाहिँ त्यति राम्रो पर्फर्मेन्स भएन। तर सालाखाला चाहिँ 500-600 मत चाहिँ नि केपी ओलीको कडा निर्देशन, उहाँको नियन्त्रण र उहाँको चाहिँ नि इच्छा विपरीत एमालेको चाहिँ नि 600-700 भोट आउने भनेको त त्यो त एक हिसाबले चाहिँ पार्टी दुई ठाउँमा उभिन तयार भएको भन्ने कुरो देखियो नि त होइन।
हजुर। हजुर हो।
तर जेसुकै भए पनि उहाँहरूले महाधिवेशन गर्नुभयो, सम्पन्न भयो।
जस्तै
एउटा पार्टीको महाधिवेशन सम्पन्न हुनु त्यो एउटा राम्रै कुरा हो होइन, त्यसमा चाहिँ हामीलाई केही बधाई नै दिनु छ, केही भन्नु छैन।
हजुर। हजुर।
तर उनीहरू बिचको चाहिँ नि जुन वाद विवाद हो, त्यो वाद विवाद अब बिस्तारै चाहिँ नि त्यो विभाजनतर्फ उन्मुख हुने देख्दैछु म। किनभने केपी ओलीले विपक्षीलाई नसहने, विपक्षीले केपीको अगाडि चाहिँ आत्मसमर्पण नगर्ने भयो भने त्यसले चाहिँ लिने एउटा बाटो छ, एउटा त्यो हो।
हजुर। हजुर।
अर्को के छ भने केपी ओली अध्यक्षै हुनुभयो होला एकछिनको लागि।
हजुर।
केपी ओली अध्यक्ष भएर अब यो भदौको 23 र 24 गतेको जे नेपालले जे बेहोरो, जे देख्यो, जे क्षति भयो, जति मान्छेहरू चाहिँ मारिए, जति राष्ट्रिय सम्पत्तिको चाहिँ हानि नोक्सानी भयो, अब त्यसको परिप्रेक्ष्यमा केपी ओलीजीले अहिले अध्यक्षै भए पनि भोलि फेरि प्रधानमन्त्री हुने, फेरि केपी ओलीले चाहिँ शासन गर्ने भनेको चाहिँ के हो भने अझ थप असन्तुष्टिलाई अझ चुलिँदै जान दिने हो र चाहिँ नि केपी ओलीजीको विरुद्धको मत चाहिँ अझ सबल हुँदै जान्छ राष्ट्रिय स्तरमा।
हजुर।
किनभने उनले नैतिक जवाफदेही पनि लिएका छैनन्। उनको कार्यकालमा जे विध्वंस भयो त्यसको चाहिँ जिम्मेवारी कुनै न कुनै हिसाबले देशले, समाजले, अन्तर्राष्ट्रिय समुदायले चाहिँ केपी ओली एन्ड कम्पनीलाई दिन्छ।
अब उहाँ फेरि म सत्तामा आउनका निमित्त उहाँले शेरबहादुरजीसँग अघिल्लो हप्ता शेरबहादुरजी आरजूसँग उहाँले मित्रालाप गर्नुभयो होइन, भेटेर कुराकानी गर्नुभयो र त्यो कुराकानीको सार संक्षेप चाहिँ मैले बुझेसम्म के हो भने अब हामी फेरि सत्तामा जुनसुकै हिसाबले पनि हामी सत्तामा फेरि जानुपर्छ, हामी स्थापित हुनुपर्छ, सत्ता हामीले नियन्त्रण लिनुपर्छ।
हजुर हजुर हजुर
भएन भनेदेखि हामीहरू कहीँका रहँदैनौँ, हामीले जेल जानुपर्ने हुनसक्छ, हामीले दुःख पाउँछौँ, तपाईँले पनि पाउनुहुन्छ, मैले पनि पाउँछु, जे जे जस्तो गरेर हुन्छ हामी फेरि चाहिँ नि सत्तामा जाने, सरकारमा जाने खालको चाहिँ हामीले प्रपञ्च रच्नुपर्छ भनेर त्यो मत चाहिँ नि उहाँले शेरबहादुरजीसँग जाहेर गरेको, शेरबहादुरजीले त्यसलाई सहमति जनाएको र उहाँले चाहिँ नि आफ्नो मान्छेलाई लगाएर अदालतमा मुद्दा हालेको होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ नि के छ भनेदेखि राजनीति सुध्रिनेतर्फ होइन, अब उहाँहरू नै फेरि सत्तामा जाने अवस्था म राष्ट्रिय आकाङ्क्षा त्यो छैन, त्यो अवस्था त्यसरी सृजना हुन सजिलो पनि छैन।
हजुर हो
कथम कदाचित अदालतले चाहिँ नि तपाईँको संसदको पुनर्स्थापना गरेर फेरि यिनै मान्छेहरू सरकारमा जाने भयो भने मैले भनेको थिएँ भन्नु होला, उनीहरू चाहिँ नि 3 महिना पनि टिक्दैन।
हजुर। सर, जस्तै यो के अरे अब ओली चाहिँ फेरि पुनः पार्टीको अध्यक्ष भइसकेपछि भोलिका दिनहरूमा चाहिँ मुलुकको राजनीति यहाँले भने जस्तै त्यो ढङ्गले चाहिँ अघि बढ्यो भने चाहिँ फेरि सत्तामा जाने सम्भावना त त्यतिकै देखियो नै। अब अस्तिको भेटघाट अनि आजको यो निर्वाचितले पनि त्यो सङ्केत गरिरहेको छ। तथापि अब एमाले भित्र ओलीबाट फेरि हिजो भीमरावले जस्तै अब निषेध गर्ने स्थिति रहन्छ या रहन्न भन्ने कुरा त अब ओलीले।
त्यो रहँदैन, त्यो रहँदैन, त्यो रहँदैन।
हजुर
उनका विरुद्धको चाहिँ नि भोइस चाहिँ नि तपाईँको यो के हो भने ईश्वर पोखरेल कमजोर उम्मेदवार भयो कि। तपाईँलाई म बताउँछु, एमाले भित्रै अष्टलक्ष्मी शाक्य चाहिँ उम्मेदवार सभापति हुन्छु भनेर भने भए होइन, या अमृत बोहरा हुन्छु भनेर भने भए, या उनीहरूभित्रको चाहिँ मान्छेलाई प्यारलली तपाईँको विपक्षमा चाहिँ म उभिन्छु भनेर प्रदीप गेवाली जो क्लिन मान्छे छ नि, इमेज चाहिँ नि जसले आफ्नो बचाएर राखेको छ त्यस्तो मान्छे चाहिँ उभिया भए अझ कडा प्रतिस्पर्धा र केपी ओलीजीलाई चाहिँ आथो आथो पार्ने हुन्थ्यो।
हजुर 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 हजुर
ईश्वर पोखरेलको चाहिँ नि इमेज अलिकति ड्यामेज छ कि विभिन्न कारणले सत्तामा पटक पटक सत्तामा जाँदाखेरि चाहिँ उनी जसरी आलोचित भए, अस्ति तपाईँको ओम्नी काण्डमा त उनको डाइरेक्ट उनी रक्षा मन्त्री थिए,
हजुर हजुर हो
स्वास्थ्य सम्बन्धी उपकरणको मामलामा उनको डाइरेक्ट इन्भल्भमेन्ट भनेर चाहिँ मिडियाले दिएको थियो। त्यो कुराको छानबिन हुँदै गयो भनेदेखि उनलाई पनि चाहिँ तपाईँको बयानका लागि डाक्नुपर्ने स्थिति आउन सक्छ, अख्तियारले चाहिँ त्यसको प्रिपरेसन पनि गरे हुनसक्छ होइन।
हजुर
त्यसो भएको हुनाले कमजोर लामो समय राजनीतिमा सहकार्य गरे पनि कैयौँ स्वार्थको चाहिँ नि मामलामा केपी ओलीसँग मिलेर स्वार्थ सिद्धि गरे ईश्वर पोखरेलले देखिएको हुनाले उनी कमजोर उम्मेदवार भए।
हजुर
अहिले पनि कति 300 मत कति आयो होइन
लगभग 600को हाराहारीमा आइसक्यो मत चाहिँ।
उसको ईश्वर पोखरेलको 600को हाराहारीमा आयो भनेदेखि उनको 600 आयो, उसको चाहिँ नि 1600 कति आयो होइन, होइन को केपी ओलीको भने
हजुर हजुर 33 हजुर 1633 564 ईश्वरको, 1633 ओलीको। हजुर सर, म यहाँनिर यो हजुर योसँगै एउटा के सन्दर्भ जोडेँ भने सर, यो कति चाहिँ सान्दर्भिक हुन्छ या हुँदैन। जस्तै हाम्रै छिमेकी भारतमा 45 वर्षीय युवाले चाहिँ पार्टीको नेता अर्थात् भारतीय जनता पार्टी जसको चाहिँ 8 करोड चाहिँ पार्टी सदस्य छन्, त्यो पार्टीको चाहिँ राष्ट्रिय अध्यक्ष भइराख्दाखेरि हाम्रो देशमा चाहिँ पुरानै नेताहरू तारन्तार दोहोरिरहने यो किन होला? यो आवश्यकताले हो अर्थात् उमेरले अथवा यो कुराले कति चाहिँ मानक राख्छ?
होइन यस्तो छ। अब त भारतमा भारतीय जनता पार्टीले चाहिँ अध्यक्ष बनाएको त्यो नितिन सिंह भन्नेलाई, त्यो एकदम यङ मान्छे छन्, त्यसमा केही कुरो भएन।
हजुर नितिन नवीन हजुर
ऊ चाहिँ नि क्यापेबल थियो, समर्पित थियो, ऊ दागरहित थियो र आम मान्छेले प्लस नेताले पनि रुचाएको थियो। हाम्रो यहाँ के छ भन्नुहुन्छ भने हाम्रो जो अहिले केपी ओली हुनुभयो नि, केपी ओलीजी सत्तामा बसेर, शेरबहादुरजी सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर, त्यो सत्ताको दोहन गरेर, सत्ताको बाँडफाँड गरेर आफ्ना मान्छे बनाएको एउटा सेटिङमा, जस्तो अहिले तपाईँले कुरा गर्दा मैले कुरा गर्दा भोलि अदालतले कसरी निर्णय गर्छ भनेर भन्दा हामी के भन्छौँ भनेदेखि दलले प्रभावित गरेको, नेताले चाहिँ नियुक्ति गरेको, दलीय भागभन्डामा परेका न्यायाधीशले न्याय गर्दैन भनेर हामीहरू जसरी भन्छौँ, त्यसै गरी अख्तियारको मान्छेले चाहिँ कारबाही केपी ओलीसँग गर्दैन भनेर हामीले भन्छौँ।
हजुर हजुर हजुर
यो अघिल्लो चाहिँ त्यो कुबेर भन्ने यस आइजिपीले चाहिँ म केपी ओली शेरबहादुरजीलाई चाहिँ नि उहाँहरूको विरुद्धमा म जान सक्दिनँ भने नि त, होइन?
हजुर हो हजुर
त के भयो भनेदेखि यिनीहरू धेरै लामो समयदेखि सत्तामा बसेको र त्यो सत्ताको प्रयोग गरेर सबै ठाउँमा आफ्नो मान्छे राखेका हुनाले, सबै ठाउँमा आफ्ना मान्छे राखेका हुनाले अहिले चुनाव सहजै केपी ओलीले चुनाव जितेका हो।
हजुर
यो के हुन्छ भनेदेखि यो सत्ता जति धेरै सत्ता त्यति धेरै भ्रष्टाचार।
हजुर
The more you stay in power the more you become corrupt भन्छ।
हजुर
जति धेरै सत्ता त्यति धेरै भ्रष्टाचार।
हो हजुर
अब यो भ्रष्टाचारले के गरेको छ भने भ्रष्टाचारको आलमा लागेका मान्छेहरू संवैधानिक निकायमा पनि छन्, अदालतमा पनि छन्, अनि चाहिँ नि तपाईँको पार्टीमा पनि छन्, होइन?
हजुर
मुख्यमन्त्रीले अहिले चुनाव जिते नि, कसरी जिते, होइन?
हजुर
मुख्यमन्त्री दुईजनाले सचिवको रूपमा चुनाव जिते भन्ने कुरा आयो। तिनै व्यक्ति हुन् जसले चाहिँ नि तपाईँको महिना दिन पनि मुख्यमन्त्री चलाउन सकेन, फेरि आएको छ, फेरि दोहोरिएको छ, फेरि आएको, किनभने त्यही मान्छेले चाहिँ नि सत्ता किन पाउँछ भने त्यसैले संरक्षण पाउँछ।
हजुर हो दुईटा।
अस्ति मध्य प्रदेशको चाहिँ नि मुख्यमन्त्रीको तपाईँले चाहिँ शपथ ग्रहण देख्नु भएन, होइन?
हजुर
यता होटलमा आएर चाहिँ गरे, होइन?
हजुर
जसको समर्थनै छैन, भोलि उसले त्यहाँ टिक्ने कुनै आधारै छैन। त्यस्तो अवस्थामा पनि आफ्नो मान्छे भनेपछि जसरी हुन्छ, by hook and by crook भन्छ नि, हर प्रकारले चाहिँ नि के गर्ने भनेदेखि चाहिँ नि सत्तामा ल्याउने र त्यो सत्तामा ल्याएको व्यक्तिले चाहिँ समर्थन गर्ने, यो एउटा नेटवर्क चाहिँ नि तपाईँको भ्रष्टाचारीको नेटवर्क बनेर यिनीहरू चाहिँ नि शक्तिशाली जस्तो देखिएका हुन्।
हजुर हजुर
स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ नि निर्वाचन गर्दाखेरि चाहिँ गाह्रो छ। अब अहिलेको निर्वाचन अब हामी भनेको छौँ नि फागुन 21 गतेको, यो यिनीहरू फागुन 21 गतेको निर्वाचनबाट डराएर यो निर्वाचन हुँदैन भनेका छन्।
हजुर
किन हुँदैन भनेका छन् भने त्यो निर्वाचनमा सायद अगाडिको जस्तो धाँधली नहुन सक्छ। धाँधली गर्ने अवस्था भयो भनेदेखि कारबाहीमा पर्ने खतरा पनि हुन्छ।
हजुर
पैसा खर्च, अन्धाधुन्द पैसा खर्च गर्ने, मान्छेलाई चाहिँ नि तपाईँको बन्धक बनाउने, मान्छेलाई चाहिँ खरिद बिक्री गर्ने, त्यो स्थितिको अन्त्य भयो भने, स्वतन्त्र निर्वाचन भयो भने यिनीहरू आफै पनि आउँदैन। त्यस कारणले यिनले सोचेको के हो भने सुशीलाले निर्वाचन गरेर हुँदैन, अब निर्वाचन पनि हामीले आफैले गर्नुपर्छ, हामी सत्तामा जानुपर्छ भनेर दुईटा कुरा गरेका छन्।
हजुर
एउटा अदालततिर गएका छन्, अर्को यिनीहरूको बार्गेनिङ के छ भने सर्वदलीय सरकार गठन गर्नुपर्छ भनेर भनेका छन्।
हजुर
मतलब पार्टी फेरि एमाले काङ्ग्रेसको चाहिँ बाहुल्यता त्यहाँ रहोस्, उनीहरूले चाहिँ नि सोचे बमोजिम चाहिँ निर्वाचनमा हस्तक्षेप गर्ने परिस्थिति पनि बनोस् भनेर संयुक्त सरकार बनाए पनि बनाऊ, हामीलाई मन्जुर छ, हामीलाई कारवाही गर्दैनौ भने पनि तिम्रो चुनाव वा तिम्रो चाहिँ निर्वाचनको घोषणालाई हामी मन्जुर गर्छौँ, होइन हामीलाई बयान गर्न डाक्छ, हामीलाई कारवाही गर्छ भनेदेखि चाहिँ हामी तिमीले गर्न लागेको चुनाव हामी बहिष्कार गर्छौँ भन्न खोजेको त्यही त हो नि।
हो हजुर हजुर
त्यस कारणले गर्दाखेरि स्थिति के छ भनेदेखि चाहिँ यिनीहरू चुनाव जितेरै अहिले तपाईँले भन्न खोजेको विषय र मैले टुङ्ग्याउन खोजेको कुरा के छ भने निर्वाचनबाट पार्टीको अध्यक्ष भए पनि केपी ओलीजीको जुन साख हिजो थियो आज छैन, केपी ओलीजीको जुन विरोध हो त्यो कम हुँदैन, केपी ओलीजीको विरोधको लागि पार्टीभित्रैबाट चाहिँ तपाईँको आवाज उठेको छ भनेको छ नि ईश्वर पोखरेलले, केपी ओली गएर बयान दिनुपर्छ।
हजुर हजुर हो
अब पर्सि बयान दिन उनी गए जान्छन् कि जाँदैनन् त? बयान गर्न उनी गएनन् भने के हुन्छ? बयान गर्न गयो भने के हुन्छ? बयान गर्न गयो भनेदेखि हामी सिंहदरबार घेर्छौँ भन्ने महेश बस्ने जस्ता मान्छे छन्।
हजुर
बयान गर्न जानुपर्छ, एउटा जुडिसियल कमिटी हो त्यो, होइन, त्यसको वैधानिकता छ, त्यसले डाकेको ठाउँमा बयान गर्न जानुपर्छ भन्ने आम जनमानस पनि छ, उसको पार्टीभित्र पनि आवाज छ।
हजुर
स्वयं विद्या भण्डारीले पनि भनेकी छन् विधिको शासनलाई मान्छु भन्ने, होइन, अनि आफू चाहिँ सर्वसत्तावादी हुने त कसरी हुन्छ, जानुपर्छ भनेर भनेका छन्।
हजुर हो
भनेपछि सङ्कट त्यहीँबाट पनि सुरु हुन्छ अब, होइन।
हजुर
अध्यक्ष हुन्छन्, अध्यक्ष भए उनको पार्टीभित्र नियन्त्रण गर्लान्, सन्तुलन गर्लान्, आफ्ना मान्छेलाई भने बमोजिमको ठाउँमा राख्लान्, त्यो अलग कुरा हो। तर यसले
तर हजुर
निम्त्याउने अप्ठ्यारो चाहिँ मलाई लाग्छ
जे होस् अझ अझ जटिल छन्। हजुर
भोलिको लागि जटिल छ बाबु।
हजुर जस्तै पौडेल सर, अब 2071देखि नै ओली पार्टी सत्तामा निरन्तर चाहिँ दोहोरिराख्नु र यो पटक पटक चाहिँ यसरी चाहिँ जितिराख्नु चाहिँ ओलीका प्रतिद्वन्द्वीहरू क्रमशः एमालेबाट बाहिरिँदै जाँदाखेरि ओली झन् शक्तिशाली भएको हुन् या यो राष्ट्रिय आवश्यकता हो, के कारणले ओली चाहिँ पटक पटक जित्ने अवस्था किन बनेको होला?
होइन, ओलीजीमा एउटा के छ भने बाणीमा सरस्वती छ, राम्रो बोल्न जान्नुहुन्छ ओलीजी, होइन, एउटा त्यो छ।
हजुर
अर्को के छ भने उहाँको गुट निर्माणको राजनीतिमा उहाँ पोख्त हुनुहुन्छ अरूभन्दा, होइन।
हजुर हो।
आफ्नो गुटका मान्छेले जति खतमाफ भन्छ नि, जति सुकै ठुलो अपराध गरे पनि होइन आफ्नो गुटको मान्छेलाई संरक्षण गर्ने उनको स्वभाव छ।
हजुर
जस्तो अस्ति चाहिँ नि तपाईँको हो गोदावरी सम्मेलनमा यिनीहरू जाँदाखेरि चाहिँ एउटा मन्त्रीले चाहिँ एउटा केटीलाई चाहिँ हान्यो भने नि होइन।
हजुर, बालिकालाई। हजुर हो।
अब उनको पार्टीभित्रै यो गलत कुरा हो, गलत कुराको चाहिँ विरोध गर्नुपर्छ भनेर केपी ओलीलाई दबाब दिए।
हजुर
उनीहरूले दबाब दिएको नमानेको कारणले गर्दा एमाले अहिले यो महाधिवेशनमा चाहिँ निर्वाचनमा म सहभागी हुन्न, यो बदमासी गरेर हामीलाई चाहिँ यो चाहिँ अवकाल सहनु छैन भनेर कति मान्छेले त्यही घटनालाई लिएर चाहिँ तपाईँको एमाले भित्र प्रतिस्पर्धा गर्न पनि मान्छेले चाहेनन्। भनेपछि उनी के छ भनेदेखि अपराधीलाई पनि आफ्नो मान्छे, ऊ त्यो पुष्पराज भन्ने मान्छेलाई उनले के को निमित्त गठन गरे भन्नु त?
हजुर हो।
अहिले छ नि नेसनल लेभलमा एउटा चाहिँ नि भलन्टियर भनेर चाहिँ जुन गठन गरेको छ, त्यसको नाइकेको चाहिँ 5वटा मुद्दा छ भनेर भनेको छ, ज्यान मार्ने मुद्दादेखि लिएर।
हजुर हजुर, भोलिन्टियर्स। हजुर हजुर हो। हजुर
त्यस्तो अपराधीलाई संरक्षण गरेर अनि त्यो अपराधीलाई प्रयोग गरेर सत्ता टिकाउँछु भनेर भन्ने जुन कुरा हो त्यो त सकारात्मक र त्यो चाहिँ नि तपाईँको प्रगतितर्फ उन्मुख कदम त्यसलाई कसरी भन्न सकिन्छ र?
हजुर
त्यसकारणले केपी ओलीले चाहिँ नि एउटा त्यो जानेको छ। अर्को के छ भनेदेखि उसका प्रतिस्पर्धी भन्ने मान्छेहरू चाहिँ उसँग लड्न छोडेर भागेर गए, मैदान खाली गरिदिए हुनाले पनि उसलाई सजिलो भयो नि त।
हजुर, जस्तै माधव नेपाल, भीम रावल, हजुर, झलनाथ खनाल सबै रित्तिसक्यो। हजुर
दौडमा हिँड्नका निमित्त त प्रतिस्पर्धी चाहिन्छ नि, कोही पनि भएन भने त आफै फर्स्ट भइन्छ, आफै सेकेन्ड भइन्छ, आफै थर्ड भइन्छ।
हजुर
त्यस्तो अवस्था थियो केपी ओलीको।
हजुर
तर अब केपी ओलीलाई फेरि चुनौती सुरु हुन थाल्यो फेरि एमाले भित्रैबाट, त्यो पनि देखिएको छ।
हजुर, जस्तै अब चाहिँ संसद चाहिँ बिउतिने अवस्था भयो भने अर्थात् भोलि चाहिँ यो अहिलेको सरकार चाहिँ असंवैधानिक भयो भनेर सर्वोच्चले त्यो फैसला यदि गरिदियो भने यो एउटा हाइपोथेटिकल जस्तो त होला, के हुन्छ त्यता भोलि नै थाहा होला। तर कसरी जाला सर राजनीति?
हेर्नुहोस्, म तपाईँलाई प्रश्न तपाईँको यो मिडिया मार्फत म बताइदिन चाहन्छु।
हजुर
आन्दोलनले स्थापित गरेको यो सरकार हो, यो वैधानिक हो कि होइन भनेर भन्ने कुराको निर्णय चाहिँ के कसले गर्यो भनेदेखि राष्ट्रपतिले गरे, या यो देशको सेना समेत संलग्न भयो भनौँ न।
हजुर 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 हो।
भोलि अर्को सरकार गठन भयो, सेनाले सहयोग गरेन भने त्यो सरकार पनि चल्दैन। भनेपछि चाहिँ यो हाम्रो राष्ट्रिय आकाङ्क्षा के हो भनेदेखि परिवर्तनतर्फ उन्मुख छ राष्ट्रिय आकाङ्क्षा।
हजुर
परिवर्तनका निमित्त चाहिँ जेनजीहरूको ज्यान गएको छ होइन, तिनको रगतको आलमा बसेर चाहिँ यहाँ कुनै प्रकारको शासन टिक्ने भनेर भन्ने कुरा हामीले सोच्न सकिँदैन।
हजुर
त्यसकारणले स्थिति के आउँछ भनेदेखि चाहिँ नि अब यो जेनजीले गरेको आन्दोलनको जगमा सरकार बन्या हुनाले संविधानको सम्पूर्ण रूपले पालना पनि भएको छैन, संविधान सम्पूर्ण रूपले खारेज पनि भएको छैन, यस्तो अवस्था छ होइन।
हजुर हजुर
मर्ने र बाँच्नेको दोसाँधमा छ संविधान, एक प्रकारले चाहिँ कोमामा छ भने पनि हुन्छ। यो संविधानले काम गरेको छैन भन्ने कुरा त सरकार गठनबाटै देखियो।
हजुर
त्यो सरकार गठनको कुरालाई वैधानिकता दिन त केपी ओली स्वयंले वैधानिकता दिया हो नि त, होइन?
हजुर हजुर हो।
होइन, तपाईँको पुष्पकमल दाहाल र रामचन्द्र पौडेल गएर उहाँ हेटौँडामा गएर ब्यारेकमा गएर पत्र लेखेर ल ठिक छ तपाईँले चाहिँ नि सरकार गठन गर्नुहोस् अर्को उपयुक्त व्यक्ति भनेर केपी ओलीजीले मन्जुर दिएकै हो नि, होइन?
हजुर
त्यस्तो स्थितिमा अब अदालतले चाहिँ आन्दोलनको चाहना विपरीत यदि चाहिँ नै अदालतले कुनै फैसला गर्छ भनेदेखि त्यो मलाई लाग्छ तपाईँको त्यसले झन् अर्को उपद्रव निम्त्याउन सक्छ। त्यस कारणले चुनावैमा जानुपर्छ। अदालतले आन्दोलनको चाहिँ नि दिशा परिवर्तन गर्न सक्छ र?
हजुर
62-63 सालमा आन्दोलन भयो अनि नेपालको संविधान 2047 टिक्यो त, त्यहाँ टिकेन नि, टिक्यो।
हजुर, ठिकै न, आन्दोलन जहिले पनि माथि हुन्छ। हजुर
आन्दोलन चाहिँ अगाडि, अदालत पछाडि हुन्छ।
हजुर हजुर
आन्दोलनको जुन बाटो हो त्यो बाटोलाई अदालतले पछ्याउनु पर्यो नि।
हो।
त्यसो भएको हुनाले यो आन्दोलन चाहिँ नि के छ भने भ्रष्टाचारका विरुद्धमा लक्षित आन्दोलन भएको हुनाले यसले चाहिँ मलाई लाग्छ यसले ठाउँ अब अलिकति अपरिपक्व के भयो भनेदेखि केटाकेटीहरू भनौँ जेनजीहरू उनीहरूको चाहिँ सङ्गठन भएन, उनीहरू अलि युनाइटेड भएन, त्यो अलग कुरा हो।
हजुर हजुर
तर राष्ट्रिय आकाङ्क्षा के हो भने परिवर्तनको पक्षमा हो, देशले चाहेको परिवर्तन हो।
हजुर
त्यो परिवर्तनको बाटो रोक्न अदालतले मिल्छ?
हजुर
त्यस कारणले चुनाव हुनुपर्छ। अब फागुनमा चुनाव हुँदैन भनेदेखि वैशाखमा गराउनुहोस् न,
हजुर,
होइन? चुनाव वैशाखमा हुन सक्दैन भने अर्को कार्तिकमा गरे पनि हुन्छ। अब अर्को
तर चुनाव चाहिँ हुनुपर्छ। हजुर
चुनाव हुन्छ, चुनाव हुनुपर्छ र चुनाव चाहिँ गर्नका निमित्त अब स्वतन्त्र सरकार चाहिन्छ।
हजुर
यही सरकार स्वतन्त्र छ नि अहिले तुलनात्मक हिसाबले, यसको आफ्नै त पार्टी हुँदैन नि, होइन?
हजुर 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 हो।
त्यसो भएको हुनाले स्वतन्त्र निष्पक्ष चुनाव गर्नका निमित्त स्वतन्त्र सरकार चाहिन्छ। त्यो स्वतन्त्र सरकार भनेको चाहिँ सुशीलाको या सुशीलाको ठाउँमा अर्को कुनै उपयुक्त मान्छे भयो भने बरु त्यसमा हेरफेर हुन सक्ला, तर चुनाव पनि हुनुपर्छ र चुनाव गराउनुपर्छ स्वतन्त्र सरकारले, र निर्वाचन स्वतन्त्र हुनुपर्छ।
हजुर
त्यो चाहिँ मलाई लाग्छ अबको दिशा चाहिँ निर्वाचनतर्फ नै उन्मुख छ। देशको राजनीतिले त्यतैपट्टि चाहिँ नि तपाईँको जानलाई प्रेरित गरेको छ। अब यसलाई रोक्नका निमित्त जे प्रपञ्च भइराखेको छ काङ्ग्रेस एमालेको, त्यो चाहिँ मलाई लाग्छ त्यो दिशातर्फ अदालत जान हुन्न, अदालतले त्यस्तो निर्णय गर्न हुन्न।
हजुर।